जनता समाजवादी पार्टीबाट पाल्नुभएको केन्द्रीय सदस्य रेखा यादवज्यू, नेकपा एमाले केन्द्रीय सदस्य बोम विश्वकर्माज्यू, नेकपा एमाले केन्द्रीय सदस्य तथा अन्य राष्ट्रिय व्यूहका अध्यक्ष कमरेड सुनिता बरालज्यू, नेकपा एमाले निर्वाचन आयोग सदस्य तथा पूर्व मन्त्री माननीय विमला विश्वकर्माज्यू र उपस्थित यहाँ अखिलका सम्पूर्ण कमरेडहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी लाल सलाम। हामी उत्पीडित समुदाय धेरै वर्षदेखि 3000 वर्षदेखि पीडित छौँ र आज हामीले यहाँ सबै मुलुकका प्रमुख राजनीतिक शक्तिहरूका शीर्ष नेताहरूलाई बोलाएर यो विभेदको साङ्लो अब खोलिदिन पर्छ है भनेर हामीले साङ्केतिक रूपमा कलमलाई साङ्लोले बाँधेर र त्यसलाई खोलेर हामीले कार्यक्रम उद्घाटन गरिसकेका छौँ। यसै सन्दर्भमा हामीले आज 21औं शताब्दीको चेतनशील प्राणी, त्यसमा पनि प्रगतिशील युवा विद्यार्थी साथीहरूले जातीय विभेद जस्तो अमानवीय व्यवहारलाई हामीले कतै नजरअन्दाज गरिरहेका त छैनौँ भन्ने विषयमा हामीले यस सन्दर्भलाई जोडेर युवा विद्यार्थीहरूको माझमा यो कार्यक्रम आयोजना गरेका हौँ। र अहिले पनि दूरदराजमा विभेदका घटनाहरू तमाम सुनिएका छन्, तमाम छन्। यस घटनामा हाम्रा राजनीतिक दल कति गम्भीर हुनुहुन्छ भनेर आज हामीले प्रश्न गर्न चाहेका छौँ। प्रश्न हामीले सँगै बस्न पाउनुपर्छ, सँगै खानुपर्छ, सँगै हिँड्नुपर्छ मात्र छैन। हामीले प्रश्न यहाँनिर गरेका छौँ, हामी पनि तपाईँ जस्तै मान्छे हौँ, हामीलाई पनि मान्छे भएर बाँच्न दिनुहोस्, हामीलाई मान्छेको दर्जा स्वीकार दिनुहोस् भनेर हामीले भन्न खोजेका छौँ। सबै घटनाहरू अमुक व्यक्तिलाई प्रधानमन्त्री बनाउने या नबनाउने, अमुक व्यक्तिलाई प्रधानमन्त्रीबाट हटाउने या नहटाउने विषयमा राष्ट्रिय सहमति बन्छ वा राष्ट्रिय दलहरू एकजुट हुनुहुन्छ। तर यो सदियौँदेखि पिल्सिएका दलित समुदाय, एउटा मानवको जिन्दगी जिउनबाट वञ्चित भएका दलित समुदायको विषयमा राष्ट्रिय सहमति अथवा राष्ट्रिय दलहरू किन बस्न सक्नुहुन्न, हामीले यो प्रश्न गर्न खोजेका छौँ। हामीले भन्न खोजेका छौँ, अझै पनि हामी कति वर्ष कति दिन हामीले यो म मान्छे हुँ भनेर तपाईँहरू सामु मलाई पनि तपाईँहरू जस्तै अधिकार दिनुहोस् भनेर हिँड्न पर्ने हो। यो हामीले आजका शीर्ष नेताहरूलाई प्रश्न गरिरहेका छौँ। आज हरेक पटक तपाईँहरूको बैठक बस्छ, तर अजित मिजारको लास 5-6 वर्षदेखि टिचिङ हस्पिटलमा छ भन्ने विषय तपाईँहरूको मन मुटुमा किन छुँदैन? त्यो राजनीतिले किन त्यो देख्दैन? एउटा अन्तर्जातीय प्रेम गरेकै आधारमा मारिँदा नवराज विकहरू रुकुम हत्याकाण्डमा तपाईँहरूको एउटै भोइस किन हुन्न भनेर आज हामीले प्रश्न गरिरहेका छौँ। यसै सन्दर्भमा यहाँ आयोजित सम्पूर्ण कमरेडहरूलाई अभिवादन व्यक्त गर्न चाहन्छु र सबै साथीहरूलाई स्वागत गर्न चाहन्छु, प्रमुख अतिथिहरूलाई स्वागत गर्न चाहन्छु र मैले भन्न चाहन्छु अझै पनि हामी कति दिन यो मान्छे स्वीकारोस् भनेर हिँड्न पर्ने हो। आजका यो शीर्ष नेताहरूले पक्कै जवाब दिनुहुनेछ। धन्यवाद। लाल सलाम।